दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। नेकपा एमालेका कुनै पनि नेतालाई बयानमा बोलाए 1 लाख कार्यकर्ता सिंहदरबारमा पस्नेछन्, महेश बस्नेतको चेतावनी। 14 वर्षमा पनि नबनेको कमला नदीमा निर्माणाधीन पुलको स्थलगत निरीक्षण। हत्या हिंसा सहित विभिन्न काण्डमा मुछिएका नेतालाई भोलिन्टियरको अध्यक्ष बनाएपछि एमालेको चौतर्फी विरोध, महेश बस्नेतमाथि यसरी गरियो आक्रमण। केपी शर्मा ओली विरुद्ध नाराबाजी। 7 लाख थान विद्युतीय राहदानी खरिद गर्ने सरकारको निर्णय। 19 वर्ष बित्दा पनि द्वन्द्वकालीन न्याय प्रक्रिया प्रभावकारी नभएको आयोगको गम्भीर चासो।
प्रधानमन्त्री।
केपी शर्मा ओलीको प्रश्न, संसद पुनर्स्थापना भए अर्को विद्रोह हुन्छ भन्ने तपाईलाई कसले भन्यो? के आफै योजना बनाउँदै हुनुहुन्छ? 7 लाख थान राहदानी खरिद गर्न राहदानी विभागमा स्वीकृत। मन्त्री परिषदको निर्णय। लुम्बिनी विकास कोषको सदस्य सचिवमा श्रेष्ठ नियुक्त। जेनजीसँगको वार्ता पथलैयामा जारी, वार्ता निष्कर्षमा पुग्ला कि नपुग्ला? हत्या हिंसामा संलग्न भएका व्यक्तिलाई अध्यक्ष बनाएर राष्ट्रिय स्वयंसेवक फोर्सले सङ्कट र विपत्तिमा सघाउँछ भन्दै केपी शर्मा ओलीले गरे यस्तो जिकिर, बने हाँसोको पात्र। फागुन 21 को निर्वाचन अगाडि महाधिवेशन नभए निर्वाचनमा नउठ्ने गगन थापा र विश्वप्रकाश शर्माको जिकिर। केन्द्रीय सदस्यसँग देउवा खड्काएर गगन विश्वले के के भने त यसको पुरा जानकारी। रामकुमारी झाँक्री र किशन श्रेष्ठलाई विशेष निर्णय गरेर महाधिवेशनको प्रतिनिधि बनाइएको छ। केपी शर्मा ओली पार्टी पंक्तिलाई ओलीको आह्वान, फराकिलो मन बनाऊ, महाधिवेशन भान्ने सपना नदेखौं। अझै पनि केपी शर्मा ओलीले विभिन्न काण्डमा मुछिएका व्यक्तिलाई काखी च्याप्दै गर्दैछन् संरक्षण। जेनजीको नाममा उपद्रव मचाउन पाइँदैन, केपी शर्मा ओलीको जिकिर। फेरि विद्रोह हुने भनेपछि प्रधानमन्त्रीलाई ओलीको जवाब, अर्को विध्वंस मचाउने तयारी तपाईँ आफै गर्दै हुनुहुन्छ कि यो आकलन हो? दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेको पोलिट ब्युरो सदस्य महेश बस्नेतले आफ्ना नेताहरूलाई कुनै आयोगको नाममा बयान दिन बोलाएमा 1 लाख कार्यकर्ता सिंहदरबारमा प्रवेश गर्ने बताएका छन्। नेसनल भोलिन्टियर फोर्स NVNF को घोषणा सभालाई सम्बोधन गर्दै नेता बस्नेतले असंवैधानिक कार्की आयोगले बयानमा बोलाउने भन्दै बेला बेला हल्ला फिजाएको भन्दै त्यसो भएमा आज भेला भएको भन्दा 5 दोब्बर मानिस सिंहदरबारमा प्रवेश गर्ने चेतावनी दिएका छन्। भदौ 24 गतेको अराजक जत्था जस्तो NVF ले तोडफोड र आगजनी गर्ने उनले बताएका छन्। हामी भदौ 24 गतेको अराजक जस्तो हिंसा सिंहदरबारमा तोडफोड आगजनी गर्दैनौँ उनले भने, बरु फुलमाला लगाएर सुशीला कार्की मन्त्रीहरूलाई सिंहदरबारबाट विदाई गर्नेछ उनले बताएका छन्। नेता बस्नेतले 1 लाख जनताको उपस्थितिमा सिंहदरबार भित्रै आफूहरूले आमसभा आयोजना गर्ने पनि बताएका छन्। नेपो बेबी भनेर विभिन्न नेताका छोराछोरीले आतंकित पारिरहेको उनले अहिलेको सरकारमा भएका 11 जना छोराछोरी विदेशमा भएकाले आफूतिर आउन सक्ने आरोपलाई अन्त पन्छ्याएको बताएका छन्। अहिलेको सरकारका प्रधानमन्त्री, मन्त्री र सरकार सम्बद्ध 11 जनाका छोराछोरी विदेशमा बस्छन्। बस्नेतले भने नेपो बेबीको ड्याम मसले शासन चलाएका छन्। उनले जायज छैन यस्तो दावी गरेका छन्। उनले आफूहरूलाई नेपो बेबिजको आरोप लगाइरहँदा अहिलेका मन्त्री प्रधानमन्त्रीका छोराछोरीको बारे आरोप लगाएका छन्। त्यस्तै एमाले युवाहरूको अर्को संगठन नेसनल भोलिन्टियर्स फोर्स घोषणा गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले फोर्सको घोषणा गरेका छन्। शुक्रबार काठमाडौँमा एक ब्याङ्केट हलमा आयोजित कार्यक्रममा उनले मुलुकलाई अलोकतान्त्रिक बाटोतिर लान खोजेको फोर्सले रोक्ने बताए। देशलाई कसैले अलोकतान्त्रिक बाटोमा लान खोज्छ भने, अराजक मचाउन खोज्छ भने, आगजनी तोडफोड र राक्षसी राज गर्न खोज्छ भने भोलिन्टियर्सले रोक्नेछ ओलीले भने। सरकारले चुनाव चुनाव उच्चारण गरेको छ, सँगसँगै शान्तिपूर्ण भेला हुन नदिने, नेताहरूलाई कुनै ठाउँमा जान नदिने, सम्बोधन गर्न नदिने अधिनायकवादी प्रवृत्ति देखाएको उनले आरोप लगाएका छन्। उनले जेनजीको नाममा गतिविधि भइरहेको आरोप लगाए। अराजक गतिविधि नक्कली जेनजीका हुन्, जेनजीका नाममा उपद्रव मचाउन पाइँदैन उनले भनेका छन्। अराजक गतिविधि सरकारले अविलम्ब रोक्नुपर्ने, चुनाव गराउने भन्छ, यस्ता काम गर्छ, कसले काम गर्छ भन्ने प्रश्न उनले गरेका छन्। त्यस्तै सरकारले अन्तरिम अवधिका लागि हालैको आपूर्तिसँग 7 लाख थान विद्युत राहदानी खरिद गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषदको बैठकले नयाँ सम्झौता अनुसार राहदानी जारी नहुँदासम्मको अन्तरिम अवधिका लागि 7 लाख थान विद्युतीय राहदानी हालको आपूर्तिकर्ता कम्पनीसँग भेरिएसन आदेशबाट खरिद गर्न राहदानी विभागलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। राहदानीको अभाव देखिएपछि सरकारले सम्झौता रद्द भइसकेको फ्रान्सेली कम्पनीसँगै अन्तरिम अवधिका लागि राहदानी खरिद गर्ने तयारी गरेको जनाइएको छ।
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी आसन्न महाधिवेशन भान्ने प्रयास भइरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पार्टीको महाधिवेशन भान्ने प्रयास भइरहेको पनि भएको त्यसलाई सफल हुन नदिने चेतावनी समेत दिएका छन्। एमालेको महाधिवेशन यही मङ्सिर 27, 28 र 29 गते काठमाडौँमा हुँदैछ। अध्यक्ष ओलीले सो महाधिवेशन भव्यताका साथ सम्पन्न हुने दावी समेत गरेका छन्। म देख्दैछु, सुन्दैछु, त्यसलाई भान्नका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। म सबैलाई चेतावनी भनौँ कि चेतावनी भन्ने शब्द पनि अलिक चर्को हुन्छ भन्ने सबैलाई म भन्न चाहन्छु। त्यस प्रकारको सोच नै नबनाउनुस्। नेकपा एमालेको महाधिवेशन भान्ने सोच नबनाउनुस्। एमाले आफ्नो महाधिवेशन गर्छ, आफ्नो ठाउँमा बसेर गर्छ, ओलीले भनेका छन्। सो महाधिवेशनलाई एकताको महाधिवेशनको रूपमा सम्पन्न गर्नुपर्ने उनको भनाइ रहेको छ। महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ। अरू थप कुराहरू मैले अहिले केही भनिरहनु पर्दैन। नेपाली जनताले नेकपा एमालेको महाधिवेशनलाई आउँदो मङ्सिर 27, 28 र 29 गते हुने महाधिवेशनलाई एउटा ऐतिहासिक महाधिवेशनको रूपमा स्थापित गर्नेछन्। उनले भने नेकपा एमाले यस कुरामा सजग छ। अब म चाहन्छु यस महाधिवेशनलाई हामी सबैले एकताको महाधिवेशन बनाएर लैजाउँ। फराकिलो मन र फराकिलोपनको साथ यस महाधिवेशनलाई लैजाउँ। अध्यक्ष ओलीले एमाले महाधिवेशन मार्फत मुलुकको राष्ट्रियता र स्वाभिमानलाई अझै उचाइमा पुर्याउने दावी समेत गरेका छन्। त्यस्तै विघटित नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य मनु ऋषि धितालले पनि प्रचण्डको साथ छोडेका छन्। पछिल्लो समय प्रचण्डले एकीकृत समाजवादी सहित अन्य वाम घटकसँग एकता प्रक्रिया अगाडि बढाएपछि त्यसप्रति असहमति जनाउँदै पूर्व माओवादी नेताहरूले पार्टी छाड्ने क्रम अहिले नै चलिराखेको छ। उनले आजै माओवादी केन्द्रसहित अन्य 10 घटक मिलेर बनेको नेकपामा समाहित नहुने घोषणा गर्दै पार्टी परित्यागको घोषणा गरेका हुन्। धितालले आज एक विज्ञप्ति जारी गर्दै 3 दशकको सहकार्य स्थगित गर्दा भावुक भए तापनि शून्यबाट नितान्त नवीन राजनीतिक मार्ग निर्माणको नयाँ यात्राको यात्री बन्ने संकल्प गर्दा गौरवान्वित पनि भएको बताएका छन्। उनले भनेका छन्, 3 दशकको सहकार्य स्थगित गर्दा भावुक भए तापनि शून्यबाट नितान्त नवीन राजनीतिक मार्ग निर्माणको नयाँ यात्राको यात्री बन्ने संकल्प गर्दा गौरवान्वित पनि भएको छु। जेनजी विद्रोहको उपज वर्तमान पार्टी नेतृत्व रहेको विषयमा विगतदेखि नै पार्टीमा धारणा राख्दै आएको बताउँदै उनले अब सो नेतृत्वप्रति विश्वास गुमेकाले पार्टीमा बस्न उचित नरहेको जनाएका छन्। धितालले भनेका छन्, पछिल्लो राजनीतिक परिस्थिति विशेषतः नवयुवा जेनजीहरूको क्रान्तिकारी आन्दोलनले नैतिक भौतिक रूपमा हाम्रो पुरानो राजनीतिक अवस्थित भत्काएको र त्यो परिस्थिति आउनुमा स्वयं कमरेड प्रचण्ड संयोजक लगायतका शीर्ष राजनीतिक नेताहरूको भूमिका रहेको कुरा गत केन्द्रीय कमिटिको बैठकमा फरक धारणाको रूपमा आफ्नो मत राखेको स्मरण गराउँदै अब सो नेतृत्वप्रतिको पुरानो आस्था र विश्वास गुमेकाले यो स्थानमा रहिरहनु नैतिक र राजनीतिक रूपले उचित नभएको उनले दावी गरेका छन्। उता नेकपा एमालेका नेता तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भई अर्को विद्रोह हुन्छ भन्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाइमा आपत्ति जनाएका छन्। विद्रोह हुने कुरा प्रधानमन्त्रीको योजना या अनुमान के हो भनेर ओलीले प्रश्न गरे। शुक्रबार एमालेको युथ भोलिन्टियर फोर्सको केन्द्रीय कमान्ड घोषणा कार्यक्रममा ओलीले प्रधानमन्त्रीबाट यो तहको कच्ची कुरा आउनु आपत्तिपूर्ण भएको बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भए अझ ठूलो विपत्ति हुन्छ रे, यो सरकार संविधान सम्मत बनेको छैन भन्दा विद्रोह हुन्छ रे। ओलीले भने फेरि आगो लगाउने, तोडफोड र लुटपाट मचाउने यो तपाईको अनुमान हो कि योजना? योजना हो भने सपना नदेख्नु, अनुमान हो भने डराउन छाड्नुहोस्। बुधबार सिंहदरबारमा आयोजित सर्वदलीय बैठकमा प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा पुनर्स्थापना भए अर्को राजनीतिक विद्रोह हुने भन्दै चुनावमा जानुपर्ने बताएकी थिइन्। ओलीले सरकार संवैधानिक बाटोबाट बनेको भन्दा जनतालाई धम्क्याउने काम भएको आरोप लगाए। प्रधानमन्त्रीले यस्तो कच्चा कुरा गर्न मिल्छ, यो सरकार संविधानवादबाट बनेको हो, संविधान सम्मत बनेको छैन, संविधानवाद अन्तर्गत प्रधानमन्त्री बनेको होइन, असंवैधानिक बाटोबाट बन्नु भएको। ओलीले भने हामीले यति पनि भन्न पाइन्न, तपाई त राणा शासन भन्दा पनि कडा हुनुभयो। ओलीले बाराको सिमरामा भएको घटनामा परोक्ष ढंगले सरकारको संरक्षण रहेको समेत दावी गरेका छन्। त्यस्तै नेकपा एमाले शुक्रबार घोषणा गरेको नेसनल भोलिन्टियर फोर्समा अपराधी पृष्ठभूमिका पुष्पराज श्रेष्ठलाई कमान्डर नियुक्त गरेपछि विवाद उत्पन्न भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा शुक्रबार काठमाडौँको बबरमहल स्थित कार्की ब्याङ्केटमा श्रेष्ठलाई कमान्डर तोकिएको छ। तत्कालीन माओवादीको यौन कम्युनिस्ट लिङ्ग वाइसिएलको पृष्ठभूमिका श्रेष्ठ विगतमा थुप्रै आपराधिक क्रियाकलापमा गतिविधिमा संलग्न रहेको अभिलेख भेटिएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता राजन दाहालले पनि श्रेष्ठको आपराधिक पृष्ठभूमि पुष्टि गर्दै अपहरण तथा शरीरबन्धको कसुरमा 2 वर्षभन्दा बढी समय सिन्धुली कारागारमा बसेको र उनको छवि अहिले पनि नसुध्रिएको बताएका छन्। सिन्धुलीको निवर्तमान सांसद समेत रहेका दाहालले नै श्रेष्ठलाई वाइसिएलमा भित्र्याएका थिए। त्यति बेला सिन्धुलीमा विभिन्न समूहमा आपराधिक आतंक थियो। तीन मध्येका एक संलग्न पुष्पराज श्रेष्ठलाई सुधार्न हामीले संगठनमा ल्याएका थियौँ, तर उनको गतिविधि सुध्रिने किसिमका थिएनन्। उनले भने कमलामाई नगरपालिका वडा नम्बर 4 का स्थायी बासिन्दा श्रेष्ठ तत्कालीन वाइसिएल केन्द्रीय सदस्य र सिन्धुली इन्चार्ज समेत भएका थिए।
दाहालका अनुसार माओवादी केन्द्र र एमालेबीच एकता हुँदा उनले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलसँग निकट रहेर काम गरेका थिए। पछि नेकपा विघटन हुँदा उनी बादलसँग एमालेमा रहेका थिए। एमालेमा रहँदा पोलिट ब्युरो सदस्य महेश बस्नेतसँग निकट सम्बन्ध बनाएका श्रेष्ठले विगत निकै आपराधिक भेटिएको प्रहरी स्रोतले जानकारी दिएको छ। 2062, 63, 2075 सालसम्म उनले 7वटा भन्दा बढी फौजदारी अभियोगमा संलग्न रही मुद्दा खेपेका थिए। उनले ज्यान मार्ने उद्योग, अपहरण तथा शरीर बन्धक, सार्वजनिक अपराध, अभद्र व्यवहार मात्र नभई जुवा ताससँग सम्बन्धित अपराधका मुद्दा समेत खेपेको प्रहरीको स्रोतले बताएको छ। प्रहरी स्रोतका अनुसार उनीमाथि 2064 र 2064 सालमा ज्यान मार्ने उद्योग, 2067मा सार्वजनिक अपराध, 2070मा शरीर बन्धक तथा अपहरण मुद्दा परेका थिए। यस्तै 2075 सालमा सार्वजनिक अपराधका दुईवटा मुद्दा परेका थिए भने 2076मा ज्यान मार्ने उद्योगमा मुद्दा परेका थिए। हामीले यस्तो विवादित र आपराधिक पृष्ठभूमिमा भएका श्रेष्ठलाई किन भोलिन्टियर फोर्सको कमान्डर बनाएको भनेर एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमलाई सोधेका छौँ। उनले कसैको पनि बही खाता हेरेर पार्टीमा नभित्र्याउने बताएका छन्। एमाले विशाल कार्यकर्ता भएको पार्टी हो। यहाँ हजारौं कार्यकर्ता सक्रिय छन्। काम गर्ने इच्छा शक्ति जोस जाँगर भएकाले जिम्मेवारी पाउने हो। पार्टीमा लाग्दा कसैको पनि बही खाता हेर्ने गरिएको छैन। उनले भने, आपराधिक पृष्ठभूमि प्रमाणित भए के गर्नुहुन्छ भन्ने सेतो पार्टीको प्रश्नमा प्रचार विभाग प्रमुख गौतमले गल्ती गरेको भए जान्छन् भन्ने शैलीको उत्तर दिएका छन्। हामीले कसैको पनि पृष्ठभूमि विगत हेरेर ल्याएका हुँदैनौँ। उनले भने, क्षमताले जिम्मेवारी पाउने हो, गल्ती गरेका रहेछन् भने जान्छन्। उनले यति जवाब दिएर पन्छिएका छन्। उता जेनजी अगुवा र जिल्ला प्रशासन कार्यालय बाराबीच यहाँ वार्ता सुरु भएको छ। सशस्त्र प्रहरी रुद्र बाहिनी पथलैयामा जेनजी पक्षबाट 12 संयोजक सम्राट उपाध्याय सहित 18 जना र प्रशासन तर्फबाट प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र सहित सुरक्षा निकायका प्रमुख सहभागितामा वार्ता सुरु भएको सहायक प्रमुख जिल्ला अधिकारी पुरुषोत्तम भट्टराईले जानकारी दिएका छन्। बाह्रको सिमरमा बुधबार जेनजी र नेकपा एमाले कार्यकर्ताबीच विवाद भएपछि असामान्य अवस्था बनेको थियो। जेनजी युवाले प्रदर्शन जारी राखेपछि स्थानीय प्रशासनले 2 दिन कर्फ्यू लगाएको थियो। प्रदर्शन पक्षधरले आफूहरूलाई एमालेको नेता कार्यकर्ताले कुटपिट गरेको भन्दै संलग्नलाई पक्राउ गरी कारबाहीको माग गरिरहेका थिए। घटनामा संलग्न भएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेपछि त्यहाँको अवस्था सामान्य बन्दै गएको छ। आज बिहान जनजीवन सामान्य बन्दै गएको छ भने यातायात पनि पूर्ण रूपमा सञ्चालनमा रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। स्थानीय प्रशासनको आग्रहपछि अभियन्ता सुदन गुरुङ, जेनजी नेता पुरुषोत्तम यादव लगायत काठमाडौँबाट मध्य प्रदेश आएका छन्। उनीहरू वार्तामा सहभागी भएपछि थप निष्कर्षमा पुगिने जनाइएको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले घोषित मितिमै प्रतिनिधि सभा सदस्य निर्वाचन हुने बताएका छन्। आज जनकपुरमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले सरकार प्रतिबद्ध भएर चुनावको तयारीमा सरकार लागेकाले चुनाव हुनेमा ढुक्क रहन सबैलाई आग्रह गरे। उनले आगामी फागुन 21 गतेका लागि घोषणा गरिएको निर्वाचनको वातावरण बन्दै गएको र जनता निर्वाचनका लागि उत्साहित रहेको आफूले पाएको बताएका छन्। मन्त्री घिसिङले सरकार सम्पूर्ण शक्ति लगाएर चुनावको तयारीमा लागेकाले चुनाव हुनेमा ढुक्क रहन पनि यस कार्यमा आवश्यक सहयोग गर्न आग्रह समेत गरे। उनले शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गराउने आवश्यकता परे सेना परिचालन गर्न सकिने उल्लेख गर्दै सामान्य विवादले चुनाव हुँदैन कि भनेर नसोच्न अपिल गरेका छन्। श्री सीताराम विवाह पञ्चमी महोत्सवको तयारी र जानकी मन्दिरको दर्शनका लागि यहाँ पुग्नुभएका मन्त्री घिसिङलाई जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले स्वागतसहित जानकारी गराएका थिए।